मानव तस्कर जस्तो गम्भीर आरोपमा संघीय संसदको उपसभामुख इन्दिरा राणा मगरको नाम जोडिसकेपछि उनीमाथि नैतिकताको प्रश्न उठिरहेको छ। 17 महिना अघि उपसभामुखले संसद सचिवालयसँग असम्बन्धित व्यक्तिहरूलाई भिसाको अन्तर्वार्ताका लागि मिति मिलाइदिन भन्दै अमेरिकी दूतावासलाई लेखेको सिफारिस पत्रलाई आधार मान्दै नेपाली काङ्ग्रेस र नेकपा एमाले सदनमा उपसभामुखमाथि हमला गरिरहेका छन्। परराष्ट्र मन्त्रालयदेखि संसद सचिवालय र राष्ट्रिय स्वतन्त्र पार्टीसम्म सबै जानकार नै भए पनि अहिलेसम्म गुपचुप नै राखिएको यो विषयमा दलहरू जबरजस्त रूपमा सदनमा उत्रिएका छन्। सदनको दुई ठूला दलका सांसदले उपसभामुखमाथि पदको दुरुपयोग गरेको भन्दै राजीनामासहित छानबिनको माग गरेका छन्। काङ्ग्रेस सांसद रामहरि खतिवड़ाले संसद र सभामुखलाई भिसाको कन्सल्टेन्सी बनाउन नपाइने भन्दै उपसभामुखले संसदको नेतृत्व गर्न नमिल्ने जिकिर गरे। त्यस्तै राणा मगरको विज्ञप्तिले मानव बेचबिखनमा लेनदेन छ भन्ने प्रश्न पारेको आरोप लगाउँदै यस प्रकारको उपसभामुख सदनलाई नचाहिएको एमाले सांसद दामोदर पौडेल बैरागीले बताएका छन्।
यो भिसा सहजीकरणको कन्सल्टेन्सी उपसभामुखको कार्यालय र संसद हुन सक्दैन सभामुख महोदय, यो कन्सल्टेन्सी जस्तो नबनाइयोस् भनेर अनुरोध पनि गर्न चाहन्छु सभामुख महोदय। म अनुरोध गर्न चाहन्छु उपसभामुखज्यूलाई संसद र उहाँको इज्जतका लागि संसदको बाटोबाट अथवा संसदबाट टाप कस्नै बेस हुन्छ जस्तो लाग्छ।
मान्य सदस्य आसन ग्रहण गरौँ। धन्यवाद।
लेनदेन छ भन्ने उहाँहरूको विज्ञप्तिमा आयो। कसको लेनदेन छ यो कुरा चाहियो। हामीलाई यस्तो उपसभामुख चाहिएको होइन, यस्तो संवैधानिक परिषदको सदस्य चाहिएको होइन जसले मान्छेलाई अनेक नाउँमा लेटर प्याडको प्रयोग गरेर पदको दुरुपयोग गरेर मान्छे बेचबिखन गर्ने।
उपसभामुखमाथि लगाइएका आरोपमा रासोपा भने रक्षात्मक बनेको छ। पुरानो पत्रलाई अहिले अनर्गल प्रचार गरेर कुनै क्षणिक पदीय लेनदेनको हिसाब मिलाउने प्रयास भइराखेको जिकिर रासोपाले गरेको छ। स्वच्छ छवि भएकी इमान्दार महिलाको चरित्र हत्या गर्ने गरी लगाइएको आरोपबारे छानबिन गर्न पार्टी तयार रहेको बताएको रासोपाले भुटानी शरणार्थी काण्डका अपराधीलाई सार्वजनिक गर्ने आँट राख्न पनि चुनौती दिएको छ। विधि पद्धतिमा नै चल्न खोजेको हो भने वर्ष दिन अघिदेखि पत्र हातमा बोकेर बस्नुको औचित्यमाथि प्रश्न गर्दै संवैधानिक परिषदमा अल्पमत पर्ने डरले निष्कलङ्क छविको उपसभामुखमाथि मिडिया ट्रायल नगर्न समेत रासोपाले चुनौती दिएको छ।
संवैधानिक परिषदमा एमालेको दुईजना, माओवादीको दुईजना, रासोपाको एउटा, एउटा त चिफ जस्टिस। यो अल्पमत पर्यो भने माग्नुहोस् न, हो माग्नुहोस्, दिउँला, सोध्नुहोस्। तर कसैको नैतिक चरित्र हत्या गरेर मानव तस्कर भन्ने लान्छना चाहिँ नि पहिला भुटानी शरणार्थीको पनि त्यस्तै गरेर इन्भेस्टिगेट गरेर आनन्दले स्पष्ट अनुसार यहाँ यो सदनमा व्यक्त गरिदिनु होला। तर एउटा यस्तो इमान्दार आफ्नो भएभरको ज्यादा अनाथ आश्रममा दिने महिलालाई यस्तो गरेर चरित्र हत्या गर्न पाउँदैन।
दलहरूले उपसभामुखको राजीनामा माग गरे पनि आफूले राजीनामा नदिने राणा मगरले बताइसकेकी छन्। आफूले कुनै गल्ती नगरी करुणा भावले सहजीकरण गर्न खोजेको उनको भनाइ छ। काङ्ग्रेस एमालेको माग बमोजिम नै रासोपा पनि छानबिन गर्न राजी नै देखिन्छ। देशको उपसभामुखले लेटर हेडको दुरुपयोग गर्नु सामान्य र स्वीकार्य विषय पक्कै होइन। त्यसैले उपसभामुख दोषी हुन् वा होइनन् भन्ने छानबिनबाट नै प्रश्न हुने हुँदा यथासम्भव चाँडो छानबिन हुनुपर्ने जानकारको पनि बुझाइ छ। तर छानबिन हुन्छ वा हुँदैन भन्ने अझै निश्चित भने हुन सकेको छैन।
पोलिटिकल गेमहरू पनि को लागि पनि यो कुरा विषय बाहिर ल्याएको भन्ने कुरा आयो होइन। र यो के छ भनेपछि यो अरू कुरा पछि छँदैछ। प्रहरीलाई तपाईँले रिक्वेस्ट गरेर प्राथमिक अनुसन्धान गराउन सक्नुहुन्छ नि त। त्यसले गर्दा के छ भनेपछि महाभियोगको कुरा पछि छँदैछ, प्राथमिक अनुसन्धानलाई पुलिसलाई चाहिँ रिक्वेस्ट गर्ने र पुलिसलाई जे जति आधारहरू छन् त्यो पठाउँदाखेरि पुलिसले प्राथमिक अनुसन्धानबाट केही न केही चाहिँ निर्णय ल्याइहाल्छ जस्तो लाग्छ मलाई।
नेपालको संविधानको धारा 101 मा महाअभियोग सम्बन्धी व्यवस्था भए पनि उपसभामुखलाई महाअभियोग लगाउने प्रावधान भने तोकिएको छैन। तर उपसभामुखले पदीय आचरण विपरीत कार्य गरेको देखिए स्वत राजीनामा दिने वा 2/3 बहुमतले हटाउने विकल्प भने छ। त्यसैले अहिलेको सरकारसँग प्रष्ट 2/3 बहुमत भएको हुँदा रासोपालाई संवैधानिक परिषदको भाग खानबाट रोक्न इन्दिरालाई बहुमतले हटाउने विकल्प छ। सभामुख र उपसभामुख एउटै दलबाट हुन नपाउने संवैधानिक व्यवस्था अनुसार सभामुख एमालेबाट भएको हुँदा उपसभामुख सत्ता साझेदार काङ्ग्रेसको हुने सम्भावना धेरै छ। रासोपाले लगाएको आरोप जस्तै सत्तामा रहेकाहरू संवैधानिक अल्पमतमा पर्ने डर रहँदा उपसभामुखको पद जोगिएला वा खुस्किएला, यो भने दलहरूले आगामी दिनमा चाल्ने रणनीतिले तय गर्ने पक्का छ। यद्यपि यो विषयमा उपसभामुख राणा मगर स्वयंले समेत नैतिकता प्रस्तुत गर्नुपर्ने बाध्यता रहेकाले उनले चाल्ने कदम कस्तो हुन्छ त्यसका लागि अझै केही दिन कुर्नै पर्ने देखिन्छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।